चाहिँ धेरै रमाइलो छ, किनभने चाहिँ पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ गाउँ पनि छ होइन, मन गाउँ, यो नाम चाहिँ मन भन्दो रहेछ यहाँ गाउँको नाम चाहिँ। अनि हामी आजङपुरमा हामी दुईजना चाहिँ आज यहाँबाट हामी छुसुल हुँदै चुमाथाङ हुँदै हामी छोमोरिरी पनि जाने विचार थियो, तर छोमोरिरी हामी जानु सक्दैन होला, किनभने चाहिँ आज हामी लेह पुग्ने पनि हो। सो गाइस एकदम इन्जोय गऱ्यौँ हामीले यहाँ आएर। हामी चाहिँ यो माथि चढेको 50 रुपियाँ टिकट दिएर हामीले इन्जोय फुल गऱ्यौँ। यही त हो नि गाइस। ओके, प्याङगोङको लेक चाहिँ ऊ त्यहाँबाट स्टार्ट भएर यस्तो यस्तो यो साइड साइडमा भएको सबै कटेज हो टुरिस्ट हेर्नलाई, टुरिस्टहरू यहाँ रोक्छन्। अनि यो लामो छ धेरै, यो धेरै लामो छ होइन यो ताल त, ए उता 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 कति किलोमिटर हो, कति किलोमिटर होइन, धेरै लामो छ। अनि हामी चाहिँ आज यो तालको कति किलोमिटरसम्म गएर चाहिँ अनि हामी उता छुसुल जाने हो। छुसुलबाट हामी चुमाथाङ तातोपानी माई ब्रिज निस्केर जाने हो। ल हामी आजङपुरबाट हामी दुईजना छौँ। अब आज हामी लाग्ने हो। बिहान 5:40मा हामी सजकुलबाट हिँडेको, हेरौँ कति बजीसम्ममा हामी छुसुल पुग्दो रहेछ। ल प्याङगोङ लेक। अब हामी यहाँ फोटो खिच्छौँ, अब हामी यहाँ फोटो खिच्छौँ रे, अब हामी यहाँ फोटो खिच्छौँ रे। अब फुल या हामी फोटो खिच्दैछौँ है, फोटो फोटो। ल ओके। ल पसौँ पसौँ, अब भित्र पसौँ, झारो हुन्छ। ल हामी चाहिँ प्याङगोङ लेकको तकरिबन 10-15 किलोमिटर आयो होला है, आइसक्यो हामी। लेक स्टार्ट भएर 10-15 किलोमिटर हामी यता अगाडि आइसक्यौँ। आज हामी धेरै टाढो जानुपर्ने छ, यहाँबाट उता उतासम्म जान्छौँ। प्याङगोङ लेक, प्याङगोङ लेक धेरै यता बिचमा आइसक्यो हामी। हामी त डाइरेक्ट लेकमै जाने जस्तो बाटो छ त। यो प्याङगोङ लेक त जति खिचे पनि जति हिँडेको हिँडेको छ, हामी चाहिँ यहाँ हिँडेको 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 छ, अझै सकिएको छैन।
तल चाहिँ मान्छे
कहाँ रहेछ? ए होला, अहिले चाहिँ हामी पोखरी के अरे तालको छेउछेउबाटै गाडीको बाटो पुग्यो। मौसम है ठन्डा ठन्डा। त्यहाँ गएर चाहिँ फोटो खिच्नु पर्यो अनि त्यहीँ चलिदिनु पर्यो। कति बस्ने होइन, धेरै पनि के बस्ने यार। मौसम है ठन्डा ठन्डा। त्यहाँ गएर चाहिँ फोटो खिच्नु पर्यो अनि त्यहीँ चलिदिनु पर्यो। कति बस्ने होइन, धेरै पनि के बस्ने यार।
अच्छा, दिनु बोतल गर्नु नि।
बोतल कि खाला न ए बोतल कि खाला नदी। यो चाहिँ प्लास्टिकको बोतलको पानी जहाज बनाएको रहेछ है यहाँ। पानी जहाज बोतल 50 रुपिस होइन होला।
Ale mana le?
नजाइन नजाइन।
Ale. You
हाँ
सामान्य न।
know.
या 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 ठिक रख।
Donation
हाँ अच्छा ठिक रख ठिक रख। ता दे ता ता या 50 रुपियाँ यो माथि चढ्यो कि 50 रुपियाँ गयो गाइस। ठिकै छ, तर अलिकति माथि यता पोखरीमा चढ्नु पाएँ है। ओ लो भने
हाले।
प्याङगोङ लेक आके यहाँ तक नहीं आएगा तो कोई मजा नहीं है। ये मन बोलने का जगह, ये गांव का नाम मन है। और यहाँ पे है फोटो शूट करने का बहुत सीन अच्छा है। देखो लेक नजिक नजिक। ल गाइस, हामी चाहिँ प्याङगोङ लेक स्टार्टबाट हामी यो मन भन्ने ठाउँसम्म आइसक्यौँ। हामी यहाँबाट आज चुसुल जाने हो। अझै यो कति टाढोसम्म छ थाहा छैन। ल अझै यता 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 आएपछि झन् झन् यसो यसो छ सिन। अनि बट आज त मेरो भिडियो पुरै प्याङगोङ लेकको मात्रै हुने भयो यार। हेर्नु दामी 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 दामी। यसै अर्कै ठाउँ हो यो चाहिँ है। फेरि यो चाहिँ फोटो खिच्ने ठाउँ अर्कै हो यो। यो चाहिँ हामी 32 किलोमिटर जति टाढा आइसक्यो होला। 32 किलोमिटर टाढा आइसक्यो ताल सुरु भएर। यहाँ त 50 रुपियाँ टिन्ने नहुँदो त नि। The Pangong best view point per person are 50। यहाँ पैसा लिने मान्छे चाहिँ छैन रहेछ, लेखेको रहेछ। उयो स्कुटर छ नि, हो यसमा चाहिँ बसेर खिच्यो भने 50 रुपियाँ हो क्या।
छैन, मान्छे छैन रहेछ बासमती।
ल आज गोर्खोले यहाँ बसेर ट्याक्कै। आइ दामी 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 दामी। या।
पैसा दिने मान्छे छैन।
ङादै खिच्दै त भिडियो होला। ओ दिल कि ल ओ दिल।
ल।
ठिक।
मिलेन।
आजाऊ भाइ आजाऊ।
Ready ready.
कसले बताउँछ यार, साइकल चलाउनु नआउने मान्छे साइकल मोटरसाइकलमा बसेर स्कुटीमा बसेर फोटो खिच्यो। ठिकै छ।
यहाँबाट एउटा खिच्यौ न अगाडिबाट।
यहाँ चाहिँ थ्री इडियट्सको चाकहरू यहाँ छ। थ्री इडियट्सको हिरोहरू गएर चाक चाहिँ यहीँ छोडेर गएछ। अब हामी पनि तिनजना भएको यहाँ चाक राखेर फोटो खिच्थ्यो। के त हुँदैन।
के त छैन।
खिच्यो मैले धेरै नि। दौड। तान्दा लौ ट्याप लाउँ गोजी भयो। साइरू हानी फो भिन्न नहुन्थ्यो साइरू तेरो गोसिन हामी नि। भागो भागो। झिल त खत्तम हुने नै नि त
कुन चाहिँ गाउँ आउँदैछ यहाँ?
हाँ।
यहाँ पछाडि पनि गाउँ रहेछ।
प्याङगोङ क्याम्प रहेछ यहाँ त। प्याङगोङ क्याम्प पनि रहेछ यो पछाडि सायद। खातेर गाउँ भन्ने ठाउँमा पुग्नु लागिसक्यो होला। वाक्का दिक्कै भयो यार, यो पाङ्गो जाउर जस्तै 50 किलोमिटर कति टाइम लाग्थ्यो त्यस्तै यो ताल पनि जति हिँड्यो पनि नसिद्धिँदो रहेछ। अब चाहिँ हामी अलिअलि उकालो पनि हिँडेको छ, कहिले तल फेरि तालमै भेट्ला जस्तो लाग्यो बाटो। गाइस अब चाहिँ हामी मेराकबाट अलि 2 किलोमिटर 3 किलोमिटर यता आइसकेपछि चाहिँ यस्तो उकालो चढ्ने रहेछ। अब चाहिँ हामीले सायद लेक तालको नजिक नजिकबाट बाटो चाहिँ छोडेर अब उकालो उकालो लाग्दैछ। अब चाहिँ ताल चाहिँ उता तल छोड्यो।
कहाँ हो कहाँ?
प्याङगोङ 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 कति हो?
बिचतिर त गहिरो कति होला है?
नापेको छैन होला यिनीहरूले। कति यार एउटा यसको हिस्टोरी हेर्नुपर्ने थियो, हिस्टोरीमा थाहा हुन्छ। लु। यहाँ पनि एउटा गाउँ आयो।